कता हो कता हो, ऊ त्यही हो दरबार।
यसलाई बनाउँदैछ अहिले फेरि।
हेर्नुहोस्, यो कुन विदेशीले बनाएको हामी सोध्दैछौँ। यति राम्रो हस्पिटल छ यहाँ साफेबगर। यहाँबाट यो देब्रेतिर लाग्यो भने बाजुरा जिल्लाको सदरमुकाम मार्तडी 57 किलोमिटरमा, यहाँबाट दाहिनेतिर लाग्यो भने 39 किलोमिटरमा मङ्गलसेन। ल यो शैलेश्वरी मन्दिर सिलगढी।
यो सेती खोला होइन, पोखराको सेती खोला।
होइन, यो अर्कै सेती नदी, यो बझाङभन्दा माथिबाट आउँछ। यो हामी अछाम जिल्लामा छौँ। यो कर्णाली नदी छ, पारी दैलेख जिल्ला। आज हामी 23 गते चाहिँ शुक्रबार हाम्रो यो भूपेन्द्र साई भन्नु होइन, भूपेन्द्र साईजी कहाँ बसियो ओरियो, मजाले माछा खाइयो, कर्णाली नदीको असला माछा स्वाद चाखियो।
प्रवास होटेल।
राति 7 बजिसकेको थियो हामी आउँदा, अँध्यारो भएको थियो। अब यहाँबाट हामी आछम मङ्गलसेनतिर लाग्दैछौँ आज। ठिक छ नि साथी?
ठिक छ। ल अब आजको यात्रा सुरु हाम्रो।
ल सुरु। ल हेर्नुहोस्, ट्रक हिँड्दैछ, जुम्लाबाट सुर्खेत जाँदैछ ट्रक। आज हाम्रो लक्ष्य कहाँसम्म पुग्ने भयो अरे? बैतडी पाटनसम्म पुग्यो भनेदेखि पाटनबाट इजिली गएर हामी झुलाघाट पुगेर फर्किन सक्छौँ। ल बाटो हो यो, मजाले उकालेर यहाँ 15 किलोमिटर जति उक्लेपछि अछामको विनायक भन्ने ठाउँमा पुगिन्छ अरे। अब यहाँ सल्ला र साल दुइटै रुखहरू देखिरहेछ भनेपछि यसको वातावरण चाहिँ अहिले डढेलो लागेर धुवाले अलि बिगारेको रहेछ। यो अछाम जिल्लाको विनायक बजार भन्ने ठाउँ हो, यो 15 किलोमिटरमा छ कर्णालीबाट। यहाँबाट मङ्गलसेन अझै टाढै छ। यहाँ माथि रहेछ बजार है। 95 भनेपछि 23 किलोमिटर आएछौँ हामी। ल बेलखेतदेखि उकालै उकालै चढ्दैछौँ, यत्रो ठुलो उकालो। अब त्यहाँबाट चाहिँ सम्मसम्म आयौँ के हो त्यो ठाउँ विनायक भन्ने ठाउँबाट।
के लामो रहेछ यो बजार। शाह धेरै है यतातिर।
शाहीहरू रावलहरू धेरै यतातिर।
शाही।
अछाम कमल बजार नगरपालिका रहेछ,
आसामी ठकुरीहरू।
वीरपथ गौरी टावर बजार।
वीरपथ गौरी टाँड बजार। कस्तो हाम्रो यताको नामहरू अलिअलि फरक पर्दै जाने भए चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ। अब यस्तो छ यी घरहरू, अल्ल पक्की घरहरू बन्दैछ। पुरानो घर त यस्तो अवस्थाको हुन्छ कि ल अछाममा।
यताबाट पनि बाटो चाहिँ आयोजनाको नाम भनेर त्यहाँ
ल ठुला सैन बजार आयौँ हामी। यहाँबाट मङ्गलसेन चाहिँ टाढा छैन। मङ्गलसेन ठुला सेनमा हेर्नुहोस् त घरहरू। यो नेपाली जनताको जीवनस्तर, पहाडी नेपाली दाजुभाइहरूको घर यस्तो छ। यो बजार हो यो। आमामामा, यो टिनको घर, त्यो ढुङ्गा राखेको कति वर्ष पुरानो टिन होला त। अब यही ठाउँमा पालिकाको घर चाहिँ त्यत्रो त्यत्रो भव्य हुन देख्दाखेरि चाहिँ अचम्मै लाग्छ। ल अब हामी मङ्गलसेन छोयौँ, अब अझै 1-2 किलोमिटर त भनेको छ। ओर्लिँदै ओर्लिँदै आयौँ माथि उचाइबाट। यहाँ petrol pump Muga oil store पनि छ है, डिजल हाल्ने एउटा। ल अछाम जिल्ला ऊ यहीँबाट होला माथि, ऊ त्यतातिरबाट हो कि। ए हजुर, हेलो, सुन्नु त, यो मङ्गलसेनको दरबार जाने बाटो चाहिँ माथि लाग्यो भने हुन्छ? हस्। आमामामा, कहाँ कहाँ जाने जिप लाग्यो होला, त्यत्रो भिड छ यार वरपरको गाउँहरूमा है, सब बलेरो छ नि फेरि। मध्य पहाडीमा त माइक्रो नै चल्ने छ। यो बलेर हिँड्ने भने चाहिँ दायाँ बायाँ यताउता होला। यहाँबाट माथि लागेपछि चाहिँ दरबार, हामी जाने बाटो चाहिँ तल।
यो बाटो दरवाजा उता झर्ना
ओ त्यहाँ माथि गजब होटल रहेछ, ट्र्याक्टर पनि छ होइन। अब सदरमुकामै हो, प्रोजेक्टहरूले गर्दा राम्रो होटलहरू पनि छ कि ठाउँ ठाउँमा चाहिँ पहाडमा है। ल हेर घर पुरानो। ए बा बाटो छाड्नुहोस्।
मान्छेले घुम्ने ओर्ने यताउता गर्ने मान्छे।
आमामामामामा, अब यो घर त कति टिक्ला त, अब यस्तो पुरानो घर छ, हजुरबाले बनाएको घर यो त। काठले यसो अडाएर राखेको छ। काठमाडौँतिरको पुरानो घर पनि अलि राम्रो प्रविधि के इन्जिनियरिङ मिलेको हुँदो रहेछ। अब यतातिरको भने चाहिँ यस्तै नै हो।
यहाँको पुजारी के माथि हो कि दरबार तल हो?
तल हो मेरो विचारमा, खै कता हो कता हो, ऊ त्यही हो दरबार हो।
यसलाई बनाउँदैछ अहिले फेरि।
ल यो मङ्गलसेन आइपुग्यौँ हामी। लेख्न त 48 किलोमिटर लेखाएको थियो बेलखेतबाट, हामी चाहिँ यहाँ 46 किलोमिटरमै आइपुग्यौँ। अब कुन पोइन्टबाट भनेको थियो होला त्यो, हामी अन्तैबाट। यो अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन बजार। अहिले चाहिँ हामी यो दरबार भएको ठाउँमा छौँ। यो दरबार देखाउँछु म राम्रोसँग तपाईँहरूलाई अहिले। यता पनि बजार छ, पुरानो बजार चाहिँ यतातिर छ। अनि यो वरिपरिको कार्यालयहरू अलि माथि रहेछ। वरिपरिको चाहिँ नि पहाडहरूमा पनि सबै बस्ती छ यहाँ। मङ्गलसेन दरबार निर्माण स्थल अनुमति बिना प्रवेश निषेध रहेछ। यसको प्रगति केही भएदेखि एक वर्ष अगाडि, एक वर्ष होइन, उ त्यो माथिको काठ अलिअलि फेरेछ होइन।
केही छैन, एक वर्ष छ। ढोकाको फ्रेम बनाएर लाग्यो, त्यति हो।
यो हो निर्माणाधीन अवस्थामा छ। अहिले कति बजे हो हामीले घडी हेरेका छौँ?
कति बज्यो?
10, 10:30 बजे छ। आजको हामी खानासाना
यसको यो बाल्कनी आएर रेलिङ पनि थियो होला नि होइन?
खा
बुद्धि रेलिङ त हुनै पऱ्यो नि।
थियो होला
छैनौँ। अब यहाँबाट हेरेर खाना खाने ठाउँ हेरेर अब ओर्लिन्छौँ यहाँबाट। यहाँबाट कति किलोमिटर भनेको थियो अरे साफेबगर?
30 किलोमिटर
30 भनेको थियो र?
भने हामीले हिसाब गर्दा 30 आएको थियो।
होइन, त्यहाँ भनेकै थियो कि कहाँ लेखेको थियो कि, 30 लेखेको थियो क्या है।
30 हो।
30 किलोमिटरमा पुगिन्छ होला। ल एकैछिन हामी मङ्गलसेन दरबार घुमेर अब मङ्गलसेनबाट अब हामी साफेबगरतिर अगाडि बढ्दैछौँ। हाम्रो विचारमा साफेबगर यहाँबाट 30 किलोमिटर 1 घन्टाको बाटो सोचेका छौँ। कति छ चाहिँ अब गएपछि मात्रै थाहा हुन्छ। ल आज चाहिँ 11 बजेर 15 मिनट जाँदा चाहिँ हाम्रो खाने तयारी हुँदैछ। मङ्गलसेनबाट 3-4 किलोमिटर तल ओर्ल्यौँ। यता धाराको व्यवस्था रहेछ। यहाँ चाहिँ आँपको बोटमुनि शीतल छ। ल आजको रेसिपी चाहिँ हाम्रो चिकन, लोकल चिकन, राइस अनि साग। झोलो उम्लिँदैछ हाम्रो सुप, त्यही भएर त्यो बेलासम्म
नुन थप्नुपर्छ त भातमा
मसला गाना खाने
बनाएको छ त नि।
यस्तो मान्छे के
अहिले हामी थप्नुपर्छ भने तिमी थपिहाल्छौ त नुन।
के
कसो फेरि बुद्धिलाई गएछ क्या? हेर त बुद्धि
ऊ त्यहीँ छ, ऊ माथि देखिरहेछ।
यो
अनि के हो त,
त?
नुन कम छ त भनेकै थिएँ मैले।
त्यही त मैले सोधेको त हो नि हौ।
सोधेँ नि तिमीले मान्थेन, मैले भनेकै थिएँ नि कम हुन्छ भनेर, मैले नि त भनेको थिएँ नि।
अनि थोरै राखौँ भनेर भन्नु भएन नि त।
तिमीले मान्छौ भनेर सोधेको पर्दैन, यति भए ठिक हुन्छ, नुन कमै खानुपर्छ यताउता भनेकै हो नि तिमीले।
मेरो यस्तो फेरि यतिको ठिक छ, तिमीलाई भए थप्छौ भनेर भने मैले थप्दिनँ भने, अनि त्यहाँबाट त्यही त हो नि।
हाम्रो नियम यति भए ठिकै छ, तर अब मानौँ यसलाई अलिकै भए भात मुस्न टक्क मिठो हुन्छ भन्ने कुरा हो।
त्यसमा
नमिठो चाहिँ छैन, हामीले अलिकति थप नि त भन्ने हिसाबले भन्न खोजेको, हामीले थप।
तपाईँले त्यस्तो भनिदियो मैले।
ल हेर मङ्गलसेन खाना खाइयो, 1:10 भयो। आज हामीलाई अलिकति 2 घन्टा लाग्यो। ठाउँ चाहिँ एकदम मजाको पाइएको थियो, ढुक्कसँग खाएर हिँड्दा 2 घन्टा ठ्याक्कै 2 घन्टा लाग्यो हामी हिँड्दाखेरि। अहिले ल 2 घन्टा 10 मिनट लाग्यो। बाटो अलि साँघुरो छ यताको, त्यति भयो भने चाहिँ हामी बैतडी पाटनसम्म पुग्न सक्छौँ कि आज। कैलाश खोला भन्ने ठाउँनिर आइपुग्यौँ हामी। यस्तो छ, बाटै बाटो देखिन्छ, कतातिरको बाटोबाट जाने हो। यो बाटो चाहिँ अलिकति साँघुरो रहेछ, मध्य पहाडी भए पनि। यता चाहिँ फराकिलै छ, अलि माथि ओर्लिँदा चाहिँ त्यता नि साँघुरो भए जस्तो लाग्छ कतातिर मलाई। ल हामी कैलाश खोला आयौँ।
मङ्गलसेन नगरपालिका 4।
अब यहाँ मङ्गलसेन तपाईँको भ्रमण गर्नुको एकदम धन्यवाद, सीमा समाप्त भएछ मङ्गलसेन नगरपालिकाको। अब के आउँछ त, 30 किलोमिटरदेखि त साफेबगर नगरपालिका त आउँदैन होला। यो कैलाश खोला, खोला चाहिँ यस्तो ठिक्क ठिक्क मान्छेलाई प्रयोग गर्न सजिलो हुने साइजको चाहिँ के यतातिर है। हामी बयलपाटा भन्ने ठाउँ आइपुग्यौँ। यहाँबाट 18 किलोमिटर जति बाँकी रहेछ बयलपाटाई।
ए त्यसलाई 6 ठाउँमा हान्ने रे।
हेर्नुहोस् अछामको बजार। तर यहाँ राम्रो कुरा चाहिँ एउटा के छ भने अहिले हस्पिटल देखाउँछु म तपाईँहरूलाई।
15-20वटा बेचेर फाइदै हुँदैन होला त्यो।
ठुलो हस्पिटल छ, राम्रो पनि छ हेर्दाखेरि पनि। अब
त्यसलाई छ छ।
ल यो बयलपाटा हस्पिटल, यो 16 किलोमिटर छ यहाँबाट साफेबगर भन्ने अछामको एउटा सहर बजार। अनि यहाँ चाहिँ हामी 23 किलोमिटर जति चाहिँ आयौँ वहाँबाट, मङ्गलसेनबाट। हेर्नुहोस् यो कुन विदेशीले बनाएको हामी सोध्दैछौँ। यति राम्रो हस्पिटल छ यहाँ अछाममा पनि। बयलपाटा हस्पिटलमा छौँ अहिले। अनि फेरि अगाडि चाहिँ यस्तो किसिमको व्यापार छ। घरहरू हेर्नुहोस्, रमित एन्ड रमिता होटल रे, साफेबगर नगरपालिका नै रहेछ, 7 बयलपाटा। हेर्न गाडीहरू कति छन् पहाडमा, पहाड भनेर हुन्छ। यहाँ सागसब्जी छ, तरकारी सब। यो बन्दाकोपी त यतैको यत्रो बडे बडे मानको छ। खै एयरपोर्ट जाने चाहिँ यता कताबाट ओर्लिने हो है?
खै
मैले त अहिलेसम्म देखाएको छैन एयरपोर्ट, देख्नु त देखिन्छ। साफेबगरमा एयरपोर्ट पनि छ एउटा। देख्यो, बल्ल देख्यो एयरपोर्ट। यो साफेबगरको एयरपोर्ट रनवे हेर्नुहोस्, त्यहाँदेखि वहाँसम्मको लामो नै छ। यत्रो ठुलो टर्मिनल पनि छ यहाँ पहाडको एयरपोर्टहरू हेरेर। ऊ त्यहाँ पर देखिएको हाम्रो अब हामी जाने बाटो, डोटी जाने बाटो, त्यो उक्लिँदै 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 जाने हो मेरो विचारमा। डिपायल जाने बाटो, ध्रुवतारा हस्पिटल रहेछ यहाँ। ल यो चाहिँ मङ्गल, यो हो साफेबगर, अलि अगाडि एयरपोर्ट पनि थियो, त्यहाँबाट हामी यहाँ आयौँ। यो भनेको साफेबगर। यहाँबाट यो देब्रेतिर लाग्यो भने बाजुरा जिल्लाको सदरमुकाम मार्तडी 57 किलोमिटरमा, यहाँबाट दाहिनेतिर लाग्यो भने 39 किलोमिटरमा मङ्गलसेन। अहिले हामी मङ्गलसेनबाट आएको। यो नदीको नाम के हो? यो नदीको नाम के हो? यो खोलाको नाम के हो?
बुढीगङ्गा होइन, यो बाजुराबाट आएको होइन यो। ल यता चाहिँ हामी लाग्यो भने जान्छौँ साफेबगर, अनि त्यहाँबाट हामी डोटीतिर लाग्नेछौँ। ल यो साफेबगरको उता एयरपोर्टतिर, त्यहाँबाट 3 किलोमिटर चाहिँ एयरपोर्ट फनक्क घुमेर आउँदाखेरि अनि बुढीगङ्गा नदी तरेर आउँदा यसलाई हाट बजार भन्ने ठाउँ। यो हेर्नुहोस् न कस्तो प्लानिङ गरेकै होला यो, बिचमा डिभाइडर छ, जमिन ठाउँ पाएर पनि होला, फराकिलो बाटो छ पहाडमा। ल हेर्नुहोस् बजार, हाट बजार रे, नामै हाट बजार हो, हाट बजार। साफेबगर नगरपालिका 3। होटलहरू चाहिँ यहाँ बस्न एयरपोर्टतिर पनि रहेछ, यतातिर पनि छ।
टप होटल जस्तो सानो होटल, सानो होटल टप होटल जस्तो। ल ल
साफेबगरबाट 10 किलोमिटर एकदम उकालो उक्लेको उक्ले, एकैचोटि 1000 मिटर जति आयो मलाई।
ल ल ल ल बाई।
स्टेप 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 गरेर सल्लाहको वन। ऊ बाटो हेर्नु त तल, ए 1 2 3 स्टेप त यहीँबाट देखिरहेको छ। यहाँ माथि यो 4,
वा त्यस्तो
यता माथि अर्को स्टेप अर्को स्टेप है,
यो देखाउनै पर्ने बाटो रहेछ, राम्रो खिच है, देखाउनै पर्ने रहेछ।
1000-1500 नै उक्लिन्छ।
यो पाँचौँ भयो लु,
पाँचौँभन्दा नि बढी भइसक्यो। ऊ माथि अझ बाटो
उता यो 5 त्यो 6 भयो।
14 किलोमिटर आयौँ हामी। ऊ वहाँ देखिरहेको छ, हेर त मङ्गलसेन देयो विमल।
साफेबगरदेखि मङ्गल
साफेबगर भने मङ्गलसेन भन्न आएछ। अनि यो बाटो यस्तो गरेर हामी 15-16 चोटि गरेर उक्ल्यौँ। ऊ त्यहाँ तल देखिरहेछ साफेबगर भनेपछि अहिले त डाँडाको टुप्पो टुप्पो माथि आइसक्यौँ हामी। त्यहाँबाट यो कमसेकम पनि 1000 मिटर त उक्ल्यौँ होला। ए
उक्ल्यो होला।
मार्कु भन्ने ठाउँ चाहिँ यस्तो छपक्क बस्ती रहेछ, खेती पनि रहेछ, यता पनि रहेछ।
तराईको अन्न भण्डार,
तराईको अन्न भण्डार कि पहाडको?
पहाडको अन्न भण्डार।
अछाम जिल्लामा हामीले अन्न भण्डार देख्यौँ धेरै ठाउँमा। राम उमेश स्मृति कुञ्ज,
चौरपाटी 7 मार्कु आछाम।
यस्तो यस्तो टिनले बेरेको घुम्तीहरू चाहिँ यहाँ देखिन्छ कि गर्मी कम हुन्छ होला त नि है, त्यस्तोमा नत्र कहाँ बस्न सकिन्छ। मार्कु त बस्ती त बाक्लो रहेछ तलदेखि यहाँसम्म। घर त बनाउन यो के अरे के बस्ती बनाउँथ्यो धुर्मु सुन्तलीले पहिला, त्यस्तो गरेर घर चेन्ज गर है अब भनेर
एकीकृत बस्ती।
दिनुपर्ने रहेछ मान्छेहरूलाई। ल चौखुट्टे बजार भन्ने ठाउँ आयौँ। यो भने 376 किलोमिटर आयौँ, 353बाट 76 भनेपछि त्यति यता छ।
यता छ, यता
त्यो मोड मोडिएपछि चाहिँ डोटी हो कि जस्तो लाग्छ है मलाई। यो गेटपछि के छ है? चौखुट्टे अछाम के को चाहिँ प्रहरीको मात्रै कि जिल्लाकै?
सीमा क्षेत्र समाप्त। आछामको कार्यालय आछाम
ओ हाम्रो डोटी, राम्रो डोटी, डोटी सुरु भयो नि।
हो।
ल हामी यो अछाम जिल्ला छोडेर यो चौखुट्टे बजारबाट चाहिँ डोटीमा प्रवेश गरियौँ।
यताबाट आएर यतातिरबाट
हाम्रो अब कतिवटा राजमार्गले छुने मध्य पहाडले भनेको छ 26वटा कि कतिवटा जिल्ला। अब हाम्रो डोटी, डोटी पछि डडेलधुरा, डडेलधुरा अब 3टा जिल्ला, यो त यो बाहेक त 2टा जिल्ला बाँकी छ। अब हामी तन्जिममै
सागर सागर हुन्छ, खाडी
हामी ओर्लेको ओर्लै छौँ है। चौखुट्टे भने के भने डोटी सिमानाबाट चाहिँ हामी ओर्लेको ओर्लै छौँ। फेरि त्यहाँसम्म आउन हामी उक्लेको उक्लै थियौँ।
यो बाटो पनि राम्रै रहेछ, राम्रै छ यो डोटीसम्म, अछाम टु डोटी बाटो। डोटी दिपायल चाहिँ उता डडेलधुरातिरबाट नि आउनु सकिन्छ। अब हामी चाहिँ यताबाट डडेलधुरा जाँदैछौँ। ल
फन्को पहाडहरू पनि घुमाएको छ लक्क बाटो पहाड।
एक फन्को घुम्छौँ हामी अब यहाँ। अब हामी झन्डै झन्डै 40 किलोमिटर आउनु लाग्यौँ साफेबगरबाट अछामको। डोटी पनि यता पनि डोटी छ है, उता अतरियाबाट चढ्दाखेरि पनि डडेलधुराको बिचमा नि अलिकति डोटी पर्छ फेरि। गन्डीगाड रहेछ के पुलको नाम, नौलो लागेर गन्डीगाड भनेर खिचेको।
गन्डीघाट रहेछ नि, हेर नै पहाड यस्तै त हो नि, बाटो सेकर देखाइदिने मान्छेले गन्डीघाट आएपछि ए उहाँले पनि राख्नु भएको थियो भन्छ नि।
ल अनि ल हेर यति खोला यस्तो राम्रो छ, गन्डीगाड नाम पनि अनौठो लाग्यो,
युट्युब हेरेर विनयले कति ठाउँहरू युट्युब हेरेर के खोला यो नाम सोध त?
गन्डीगाड।
ए गन्डीघाट खोला, पुलको नाम गन्डीघाट, खोलाको नाम
गन्डीगाड पुल भनेपछि खोलाको नाम हुँदैन, भेरी पुल भन्यो भने चाहिँ के हो त, हाँसिहाल्छ कि बुद्धि त हामीले गरेको त पत्याउँदै पत्याउँदैन केही नै।
गन्डीघाट।
होइन, मैले केही हो भनेर विमललाई भनेको छु, उल्टो मलाई
होइन नहाँसी बताउने भन्न खोजेँ कि अर्का झुकेपछि तिमीलाई हाँस उठ्छ होइन?
कहाँ को हाँस्यो?
ल ल
ल अब यो चाहिँ शान्तिनगर भन्ने ठाउँ आयो। 3 भनेपछि 50 किलोमिटरै आयौँ हामी साफेबगरबाट। अब यहाँबाट थोरै छ, कति छ सिलगढी
के ठाउँ रहेछ यो? के ठाउँको
शान्तिनगर डोटी। ऊ यहाँ हामीले तरकारी चिया खाएको थियौँ कि यहाँ कत्रो ठुलो छ यो दोकान, यहाँ चिया खान पाइन्छ कि पाइँदैन कुनि पहिला आउँदाखेरि।
हो?
ल यो शैलेश्वरी मन्दिर सिलगढी, सिलगढी शैलेश्वरी मन्दिरमा छौँ। यो भनेको चाहिँ नि तपाईँको 10 किलोमिटर दिपायल सदरमुकामबाट टाढा छ। यो चाहिँ उचाइमा रहेछ। यहाँबाट चाहिँ नि अब हामी तल ओर्लिएर चाहिँ दिपायल जान्छौँ।
नेपाल जान्छ भाइ।
अब यो पुरानो सदरमुकाम हो अरे, यहाँको एकदम प्रख्यात शैलेश्वरी माता देवी हामीले दर्शन गऱ्यौँ। अहिले 6 बज्यो अब। ल अब त्यहाँ पनि एकदम रमाइलो ठाउँ छ कि तल यसो त्यो दिपायलको हेर्दाखेरि सेती नदीको ब्रिजहरू एकछिन त्यहाँ हेर्छौँ। अनि
त्यही बास बस्छौ।
अनि होटल खोज्नु पऱ्यो।
आज हामी होटल खोजेर त्यतै बस्छौँ होला। अब सिलगढीबाट चाहिँ नि दिपायल यहाँबाट देखिसकेको छ, देख्नु चाहिँ धेरै तल रहेछ, धेरै ओह्रालो ओर्लिएर जानुपर्छ। यहाँ शीतल हुन्छ अरे, त्यहाँ गर्मी हुन्छ भन्छन्, यस्तोसँग ओर्लिनुपर्छ
त्यो त लगभग 300-400 मिटर हाइट फरक छ त्यहाँ र यहाँ त।
है। छ
हामी त 600-700 झरिन्छ होला।
ओहो बाटो घुमेको हेर त
हेर्नु नि, बाटो घुमेर यहाँ तल
विमल, हेर त बाटो तल। आमा कानै ढप्प भयो यति ओर्लिँदै। आज हामी हिँडेको कहाँदेखि रे?
बेलुका
बेलखेतदेखि। बेलखेत भने कर्णालीदेखि, कर्णाली टु सेती हामी।
एउटा खोला र अर्को खोला।
दिपायल त 9 किलोमिटर अझै रहेछ, कहाँ 7 किलोमिटर।
अहिले 1060 रहेछ हामी।
ल दिपायल आउन आउन लाग्यौँ 1 किलोमिटर। द्वारी खोला यहाँबाट तरेपछि उता गएर फेरि सेती खोला तर्छौँ हामी। द्वारी खोला तरियो। आजको यात्रा भनेको चाहिँ हाम्रो 161 किलोमिटर हुन्छ। यो बेलखेत कर्णालीदेखि हामी सेती नदीसम्म आयौँ। हामी भरतपुरबाट खुर्कोट घुमेर आएको भनेको चाहिँ टोटलमा हाम्रो यहाँसम्मको यात्रा 1433 किलोमिटर हुन्छ। दिपायल पुगिन्जेल। यही हो दिपायल यहाँ माथि। के छ अब सेतीमा यसो एउटा भिडियो खिच्नुपर्छ रोकेर।
यो सेती खोला, यो सेती खोला होइन, पोखराको सेती खोला अर्कै।
होइन, यो अर्कै सेती नदी, यो बझाङभन्दा माथिबाट आउँछ।
उता माछापुच्छ्रेतिरबाट आउँछ, अन्नपूर्णबाट हो।
बझाङमा हामीले भेटेकै खोला होइन,
पहिला त कजुए रहेछ क्या बुद्धि के हो त्यो?
होइन त्यो
मजाले यो गर्मी भएर होला यो शीतलमा मान्छेहरूको त भिड हुँदो रहेछ त यहाँ त।
हावा चले
शीतल खाना आएका होला।
हामी नि होटल सोटल
फोटोग्राफरहरू यसरी पनि अहिले चाहिँ
यो मध्य पहाडीको यात्राको क्रममा आज हामी 8औं दिनमा छौँ। आज चाहिँ हामी यो डोटी जिल्लाको डिपायलमा आइपुग्यौँ। अहिले बेलुकाको 6 बज्यो। आज हामी यहीँ बस्छौँ। यो सेती नदीको पुल। बडा शीतल हावा आउँदो रहेछ यहाँ। यस्तो माथि अर्को झलुङ्गे पुल, बाफ्रे, त्यहाँ मान्छेहरू हुनुहुन्छ।
यतापट्टि एकचोटि है,
ओ पुल त हल्लिँदो रहेछ यार। ल हेर्नु, यो डाँडाबाट त्यहाँ त्यो डाँडामा जाने। ल साथी हो, ल
नेपाल अच्छा छ, राम्रो छ। पुलमा त शीतल रहेछ।
शीतल छ है यहाँ। ल अब हामी के त अब होटल सोटल खोज्ने, बास बस्ने गर्नु परेन।
त्यही गर्ने हो।
ए पुल हल्लेको है। वर्षा होटल 98 484 31 280। ल डिपायल।